नमस्कार, नेशनल गोल्ड टेलिभिजन र हेटौँडा एफएम 96.6 मेगाहर्जबाट एकैसाथ प्रसारण भइरहेको समाचार बुलेटिन न्युज अफ द डेमा स्वागत छ। म Usha Thame. न्युज अफ the day सुरु गरौं दिनभरका खबरहरूबाट। उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले भन्सार विधेयक 2080 पारित भएसँगै सोमबारको राष्ट्रिय सभा बैठकमा प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त भन्सार विधेयक 2080 माथि विचार गरियोस् भन्ने प्रस्ताव उप सांसदहरूले उठाउनुभएका प्रश्नको जवाफ दिँदै उहाँले यस्तो बताउनु भएको हो। उहाँले विधेयक पारित भएर कार्यान्वयनमा आएसँगै भन्सार प्रणालीलाई पारदर्शी र विश्वसनीय बनाउन एवं अन्तर्राष्ट्रिय व्यापारलाई सहजीकरण गर्न ठूलो योगदान दिने बताउनुभयो। उहाँले सांसदहरूले विधेयकको आवश्यकता र अपरिहार्यताका सम्बन्धमा जोड दिनुभएकोमा धन्यवाद व्यक्त गर्नुभयो। भन्सार सम्बन्धी विद्यमान कानूनलाई संशोधन र एकीकरण गर्ने उद्देश्यका साथमा भन्सार विधेयक 2080 को प्रक्रिया अघि बढेको जिकिर गर्नुभयो।
यसमा धेरै चिजहरू समेटिएको छ र यसले यो विधेयक पारित भएर कार्यान्वयनमा जाँदा भन्सार प्रशासनमा रहेका राजस्व परिचालनमा रहेका जति पनि समस्याहरू छन् धेरै हदसम्म समाधान हुनेछन्। राजस्व चुहावट नियन्त्रण गर्न, भन्सार प्रणालीलाई पारदर्शी बनाउन, विश्वसनीय बनाउन, अन्तर्राष्ट्रिय व्यापारलाई सहजीकरण गर्न यसले धेरै ठुलो योगदान दिन्छ भन्ने मलाई लाग्दछ। यिनै कुराहरूका साथमा यो जरुर हाम्रा केही हाम्रो भौगोलिक अवस्थिति र हाम्रा चाहिँ खुला सिमानाका कारणले सिर्जित समस्याहरू त आफ्नो ठाउँमा छँदैछन्। ती चिजहरूका सन्दर्भमा सामग्रिक रूपमा सोच्नुपर्ने कुरा छँदैछ, तर समग्रतामा आजको भन्सार प्रशासन र भन्सार राजस्व को व्यवस्थित परिचालन का सन्दर्भमा यो विधेयक चाहिँ उपयोगी छ।
अर्थमन्त्री पौडेलले विधेयक पारित भएर कार्यान्वयनमा जाँदा भन्सार प्रशासनमा रहेका र राजस्व परिचालनमा धेरै समस्या समाधान हुने दावी गर्नुभयो। रक्षा मन्त्री मानवीर राईले संविधान समय र परिस्थिति अनुसार संशोधन गर्न सकिने बताउनु भएको छ। सोमबारको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै मन्त्री राईले यस्तो बताउनु भएको हो। गैरआवासीय नेपाली र ब्रिटिस गोर्खामा भर्ती भएकाहरूको समस्या समाधान गर्न सरकार गम्भीर रहेको बताउनुभयो। संविधानका कतिपय जटिलताहरू संशोधन गर्दै जानुपर्ने विषय भएको पनि बताउनु भएको छ। उहाँले नेपालको संविधान अपरिवर्तनीय नभनिएको बताउँदै संविधान अकाट्य वस्तु नरहेको जिकिर गर्नु।
का कतिपय जटिलताहरू संशोधन गर्नुपर्ने विषयहरू पनि होला। ती कुराहरू पनि भोलि नगरी नहुने कुनै समयमा परिस्थितिमा छ भने हाम्रो नेपालको संविधान त यो अपरिवर्तनीय भनेर त भनिएका छैन, हामीले भनेका छैनौँ कसैले। संविधानमा उल्लेख त्यो कुरो त हामीले अकाट्य भनेर त भनेका छैनौँ। समय परिस्थिति अनुसार कतिपय संशोधन गर्न सकिने भनेका छौँ। त्यसैले गर्दाखेरि अब आजसम्म जे जति हामी दुःख पीर मार्का अप्ठ्याराहरू भोग्यौँ, यसलाई एउटा शिक्षाको रूपमा लियौँ। जे होस् गौरव हामी नेपाली सधैँ केही हामीले सिमानाहरू गुमाउनु परे पनि हामी जे होस् स्वतन्त्र दिवस मनाउनु नपर्ने हाम्रो देश, यसलाई गौरव मानौँ। त्यही भएर हाम्रो चाहिँ एउटा इतिहास, हाम्रो चाहिँ वीरताको कहानी छ। त्यो कुराहरूलाई संसारभरि तपाईँहरू मार्फत पनि पुर्याउन म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। अन्त्यमा फेरि फेरि पनि सभापतिज्यूले भन्नुभएको छ, आवश्यकता पर्यो भने यहाँलाई फेरि पनि बोलाउने छु भन्ने कुरा उहाँले भन्नुभएको छ। अब फेरि अर्को बैठकहरूमा गृहमन्त्रीज्यू, म आफू पनि आउनेछु। मलाई पनि अति यो विषयमा चासो छ। र अन्तमा यसरी अमेरिकादेखि विभिन्न मुलुकहरूबाट यही विषय लिएर, ब्रिटेनबाट, युकेबाट, विभिन्न ठाउँहरूबाट यही विषयलाई लिएर तपाईँ चासोका साथ आउनुभयो, यसका लागि धन्यवाद व्यक्त गर्दै सरकारको तर्फबाटै तपाईँहरूलाई धन्यवाद भन्दै मेरो आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
मन्त्री राईले नेपालले केही सिमानाहरू गुमाउनु परेको भए पनि नेपाल स्वतन्त्र देश रहेको बताउनु भएको छ। उहाँले नेपालको इतिहास र वीरतालाई गौरव मानेर अघि बढ्नुपर्ने बताउनुभयो। नेकपा एमालेका सांसद गोपाल भट्टराईले मुलुकमा प्रतिगामीहरूको चहल पहल कायम रहेको बताउनु भएको छ। सोमबार राष्ट्रिय सभा बैठकको विशेष समयमा बोल्दै सांसद भट्टराईले नेपाललाई अस्थिर बनाइराख्न चाहने शक्ति केन्द्रहरू अझै पनि अस्थिरता सिर्जना गरिरहने पक्षमा रहेको बताउनु भएको हो। उहाँले प्रतिगामी शक्तिहरूको आडमा लडखडाउँदै भए पनि प्रदर्शनलाई जीवित राख्ने मनस्थितिमा रहे पनि जनसहभागिता कमजोर भएसँगै असफल हुँदै गएको दावी गर्नुभयो। जसरी गिरिबन्धु, यति, ओम्नी लगायतमा भ्रष्टाचारका कुराहरू आएको धेरै वर्ष भइसकेको भन्दै सांसद भट्टराईले त्यस अवधिमा सबैको सरकार बने पनि त्यसको छिनोफानो गर्ने निकायहरूलाई जिम्मा दिने भन्दै प्रश्न गर्नुभयो।
उहाँले जनतालाई भ्रममा पार्ने र लोकतन्त्रवादी शक्तिहरू नै एकअर्काप्रति हिलो छ्यापाछ्याप गर्ने प्रवृत्तिको अन्त्य गर्नुपर्नेमा जोड दिनुभयो।
सम्माननीय अध्यक्षज्यू, अहिले देशमा प्रतिगामीहरूको सलबलाहट कायमै छ। अर्कोतर्फ प्रतिनिधि सभा अवरुद्ध भइरहेको छ। प्रतिगामीहरू पूर्व राजाको आडमा राजतन्त्र पुनर्स्थापनाको कुरा गरिरहेका छन्। सुरुमै हिंसात्मक गतिविधि सुरु गरे, तोडफोड गरे, आगजनी गरे, हत्या समेतमा उत्रिए। जनस्तरबाट व्यापक विरोध भएपछि शान्तिपूर्ण प्रदर्शन गर्न सुरु गरे। अब त्यो पनि जनसहभागिता कमजोर भइरहेको अवस्थामा र असफल भइरहेको छ। तर पनि नेपाललाई अस्थिर बनाइराख्न चाहने शक्ति केन्द्रहरू अझै पनि अस्थिरता सिर्जना गरिराख्ने पक्षमा छन्। त्यसैले त्यसैको आडमा लडखडाउँदै भए पनि प्रदर्शनलाई जीवित राख्ने मनस्थितिमा छन्। अध्यक्ष महोदय, यसै अवधिमा संसदको वर्षीय अधिवेशन अर्थात् बजेट अधिवेशन सुरु भएको छ। हामी अधिवेशनमा छौँ। प्रतिपक्षका मान्यहरूले प्रतिनिधि सभा अवरुद्ध गर्नुभएको छ। गृह मन्त्रालय अन्तर्गतको कर्मचारीले भ्रष्टाचार गर्यो, त्यसैले गृहमन्त्रीले राजीनामा दिनुपर्छ भन्ने माग छ। गृहमन्त्रीलाई कुनै आरोप लागेको छैन, उजुरी पनि छैन भने राजीनामा माग्नु जायज हो र?
उहाँले गृह मन्त्रालय अन्तर्गतको एउटा कर्मचारीले भ्रष्टाचार गर्यो भन्दैमा कुनै आरोप बिना गृहमन्त्रीको राजीनामा माग्नु जायज नभएको टिप्पणी गर्नुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले रिटर्नीहरू विदेशबाट फर्किएका नागरिकप्रति राज्यले अपेक्षित सम्मान र सहयोग नदेखाएको बताउनु भएको छ। माओवादी निकट रिटर्नी सेन्टरको स्थापना दिवसको अवसरमा सोमबार पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा आयोजित कार्यक्रममा बोल्दै अध्यक्ष प्रचण्डले राज्यले रिटर्नीहरूको भावना र योगदानको कदर गर्न नसकेको बताउनुभयो। माओवादी नेतृत्वको सरकारले रिटर्नीहरूका लागि विशेष प्याकेज कार्यक्रम अघि सारेको भए पनि सरकार परिवर्तनपछि उक्त कार्यक्रमको बजेट अन्यत्र सारिएको जानकारी आफूले पाएको दावी गर्नुभयो। विदेशबाट फर्किएका नागरिकको योगदानको कदर गर्दै सरकारले विशेष योजनाहरू ल्याउनु पर्ने बताउनुभयो।
तर राज्यले तपाईहरूलाई जुन स्तरको महत्त्व दिनुपर्ने र तपाईहरूको यो स्पिरिटलाई, तपाईहरूको यो भावनालाई कदर गरेर त्यसमा योगदान गर्नुपर्ने हो। राज्य हमेसा त्यस्तो रहेको छैन। तर फेरि पनि मैले तपाईहरूलाई यो शुभकामना मन्तव्य राख्दै गर्दा हाम्रो पार्टी र हाम्रो पार्टीको नेतृत्वको सरकार भएको बेलामा हामीले यहाँ अघि नै स्वागत मन्तव्यको क्रममा पनि कमरेडले राख्नुभयो, तपाईहरूले पक्कै पनि त्यो महसुस गर्नु पनि भएको छ। हामीले आफ्नो नीति कार्यक्रममा, राज्यको नीति कार्यक्रममा पनि र बजेट वक्तव्यमा पनि रिटर्नी सेन्टरलाई र रिटर्नीहरूलाई विशेष महत्त्व दिनुपर्छ भनेर नै रिटर्नी उद्यमशीलता कार्यक्रम भनेर एउटा प्याकेजमा नै कार्यक्रम अगाडि सार्ने हामीले जमर्को गऱ्यौँ। नीति कार्यक्रममा पनि यसको आवश्यकता र महत्त्वलाई जोड दिने हामीले कोसिस गऱ्यौँ। यहाँ तत्कालीन अर्थमन्त्री हाम्रो पार्टीका युवा नेता कमरेड वर्षमान पुन पनि हुनुहुन्छ। डिटेलमा सायद उहाँले अहिले पछि बताउनु होला के कस्ता कार्यक्रमहरू हामीले परिकल्पना गऱ्यौँ, बजेट हामीले उद्यमशीलता विकासको निम्ति र सस्तो चाहिँ ब्याजमा ऋण उपलब्ध गराउनेदेखि प्याकेज हामीले कार्यक्रम के अगाडि सारेका थियौँ रिटर्नीहरूका निम्ति भन्ने बारेमा। तर पनि तपाईँहरूलाई थाहा भइसकेकै कुरा हो कि माओवादी केन्द्रको नेतृत्वको सरकार हुँदा, हाम्रो अर्थ मन्त्रालय हुँदा हामीले यो क्षेत्रलाई विशेष प्राथमिकतामा राख्नुपर्छ।
उहाँले मुलुकको आर्थिक र सामाजिक विकासका लागि रिटर्नीहरूको महत्त्वपूर्ण भूमिका रहेको समेत बताउनु भएको छ। काठमाडौँ महानगरपालिकाकी उपमेयर सुनिता डंगोलले स्थानीय तहहरू अझै पनि संघ सरकारसँग निर्भर बन्नु परेको बताउनु भएको छ। संहिताको दृष्टिले आगामी आर्थिक वर्ष 2082-83 को सन्दर्भमा काठमाडौँमा भएको कार्यक्रममा उहाँले अधिकांश स्थानीय तहको बजेट संघीय सरकारले उपलब्ध गराउने अनुदानमै निर्भर रहेको बताउनु भएको हो। साथै उहाँले पालिका सरकारहरूको क्षमता बढाउन नसकेको स्वीकार गर्नुभयो। उहाँका अनुसार स्थानीय सरकार ऐन 2074 ले लघु घरेलु तथा साना उद्योग व्यवस्थापन अन्तर्गत इजाजत दर्ता नवीकरणदेखि खारेजीसम्मको अधिकार दिएको छ, तर स्थानीय सरकारले यी अधिकार पूर्ण रूपमा उपयोग गर्न नपाएको उपमेयर डंगोलले बताउनुभयो।
अधिकांश स्थानीय सरकारको बजेट कसरी बन्छ भन्दाखेरि सङ्घीय सरकारबाट आएको अनुदानले नै निर्धारण गर्छ। अझै पनि 80% भन्दा बढी स्थानीय सरकारको बजेट चाहिँ सङ्घीय सरकारको अनुदानमा निर्भर हुन्छ। आफ्नै स्रोतबाट राजस्व उठाउने क्षमता अझै पनि कमजोर छ धेरै पालिकामा। र अर्को नेपालको संविधानले दिएको यसै विषयमा हामीले जोड दिने हो भने नेपालको संविधानले बहाल कर चाहिँ एकल अधिकारको रूपमा स्थानीय सरकारकै हो है भनेर भनेको छ। तर संस्थागत बहाल करलाई चाहिँ यो आयकरको रूपमा चाहिँ सङ्घीय सरकारले चाहिँ लिइरहेको छ, जसको कारणले गर्दाखेरि स्थानीय सरकारको राजस्वको अवसरलाई भने असर पनि पारेको छ। त्यसै गरी दोस्रोमा स्थानीय सरकार सञ्चालन ऐन 2074 पनि लघु घरेलु तथा साना उद्योगको व्यवस्थापन, जसमा इजाजत दर्तादेखि लिएर खारेजी नवीकरण यी सबै विषयहरूको अधिकार स्थानीय सरकारलाई दिएको छ। तर स्थानीय सरकारले पूर्ण रूपमा भने यसलाई कार्यान्वयन गर्ने अधिकार भए तापनि सङ्घमा नै जोडिएको छ। र अर्को भनेको स्थानीय तहको एकल अधिकारका रूपमा घर जग्गा धनी पूर्जा वितरणको अधिकारको पनि रहेको छ, जसलाई सङ्घ सरकारले प्रयोग गर्ने कार्यक्रमहरू अझै पनि आइरहेको छ। त्यो आफैमा पनि विडम्बना हो। विद्यालयका विभिन्न कार्यक्रमहरू अघि राम्रा कार्यक्रमका रूपमा आएका छन् भन्ने कुरा पनि आइसकेको छ। तर राम्रा कार्यक्रम हुँदाहुँदै पनि विद्यालय तहको शिक्षालाई चाहिँ स्थानीय सरकारको एकल अधिकारको रूपमा दिइएको छ। विद्यालयको प्रोत्साहन कार्यक्रमहरू, विद्यालयमा गाभ्ने नीति, त्यसै गरी शिक्षक ब्याङ्कको स्थापना गर्ने, स्वयंसेवकको परिचालन गर्ने जस्ता कार्यक्रमहरू अहिले चाहिँ स्थानीय सरकारको मातहतमा सञ्चालन गर्नुपर्नेलाई सङ्घीय सरकारले भने सञ्चालन गर्ने नीति ल्याएको छ, जुन चाहिँ रिभाइज गर्नुपर्छ, यसलाई सोच्नुपर्छ जस्तो लाग्छ। राम्रो काम भए तापनि जसको अधिकार हो उसैलाई गर्न दिनुपर्छ।
उहाँले विद्यालय तहको शिक्षालाई स्थानीय तहको एकल अधिकारको रूपमा दिए पनि संघीय सरकारले अधिकार खुम्च्याउने तवरले नीति ल्याएको आरोप लगाउनुभयो। हवस् त अहिलेलाई न्युज अफ द डे यति नै। सही सूचना र समाचारका लागि हाम्रो फेसबुक र युट्युबमा फलो गर्न सक्नुहुनेछ। नमस्कार।